लोक तथा दोहोरी गायक अलिफ खानले सामाजिक सञ्जालमा निराधार र अपमानजनक आरोप लगाएको भन्दै मोहम्मद हलिमले ती आरोपको खण्डन गरेका छन्। शनिबार अलिफ खानले फेसबुकमा आफ्नो नाम खुलाएर व्यक्तिगत आक्षेप लगाउने, चरित्र हत्या गर्ने र राजनीतिक रूपमा बदनाम गर्ने प्रयास गरेको भन्दै हलिमले आपत्ति जनाएका हुन्। गायक अलिफ खानले हलिमलाई पार्टीको पावर देखाउने धम्की दिने, नैतिक रूपमा गिरेको व्यक्ति भन्दै सामाजिक सञ्जालमै चिन्ने मानिसले मलाई सम्पर्क गर्नु भन्ने अपमानजनक पोस्ट लेखेका थिए। सरुमारानी गाउँपालिका 4 प्युठान निवासी मोहम्मद हलिमले आइतबार पत्रकार सम्मेलन गर्दै अलिफ खानको भनाइ पूर्ण रूपमा झुटो, आधारहीन र मानवहीन गर्ने नियतले गरिएको आरोप लगाएका हुन्। टिकटकमा सामान्य टिप्पणी गरेकै कारण अलिफ खानले आफूमाथि अनावश्यक आरोप लगाएर बदनाम गर्ने कोसिस गरेको हलिमले बताए। मैले सामाजिक सञ्जालमा कुनै अपशब्द प्रयोग गरेको छैन, न त कसैलाई धम्की दिएको छु, तर अलिफ खानले मेरो नाम खुलाएर सार्वजनिक रूपमा चरित्र हत्या गर्ने प्रयास गरे। यसले मेरो व्यक्तिगत इज्जत, सामाजिक प्रतिष्ठा र नैतिकतामै आँच पुर्याएको छ, हलिमले भने। उनले सामाजिक सञ्जालको दुरुपयोग गरेर गरिएका यस्ता भ्रमपूर्ण प्रचारविरुद्ध कडा कानुनी कारबाही गर्न माग गरेका छन्। साथै उनले निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्न सम्बन्धित निकाय समक्ष अपिल गरेका छन्।